चढ यहाँबाट, चढ यहाँ, चढ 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 चढ। यहाँबाट उतातिर दादाहरू यहाँबाट हो, हाम्रो सिधै यहाँबाट हो, त्यही बस्छ उतासम्म देखियो। लु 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 ठुल्ठुलो मान्छे। ओ यसरी गुड भाग है, ठुल्ठुलो है, सानो फुचाफुची भाग एकछिन, सानो फुचाफुची नआइज एकछिन, ठुल्ठुलो मात्रै माथिबाट। सब ठुल्ठुलो माथिबाट सरदारले बाहुबली जस्तो ल्याएर बोक्दैछ उहाँ देखा, सरदार बाहुबली भएको देखा उहाँ। हो उहाँ हेर्नु।
बाहुबली।
सानो लिएर जाऊ, सानो लिएर जाऊ, सानो।
नुरी।
भाग। एक लिँदै भाग।
नुरी। यहाँ
ए ल ल ल ल ल आरामले आउन माथि।
म यहाँ माथि कुम्बु खोला कि कहाँनिर छु अनि
पानी खानु पर्छ यार
असिन बिस्तारै भाइ।
हेरिसकेपछि 10 मिनटको टेन्सन नगर त। मर्दैन के भएर मर्दैन मर्दैन, छोड्यो बिस्तारै आरामले आऊ, आरामले आत्तिनु पर्ने कुनै पनि छैन।
अहिले मान्छे भेटाउँछु यहीँबाट भन्नु न, अहिले हामी जाउँला। ल सम्पूर्णमा नमस्कार। आज हामी युवा समूह यो हामी चाहिँ त्रियुगा नगरपालिका वडा नम्बर 1 मैना राइटोलवासी सम्पूर्ण र राइटोलवासीले आयोजना गरेको एउटा गोजुली युवा समूहले आयोजना गरेको कार्यक्रममा श्रमदानमा साथ दिन आउनु भएको छ धेरैजना टाढा टाढाबाट हामीलाई छिमेकी गाउँहरूबाट पनि आउनु भएको छ हामीलाई युवाहरूले साथ दिन। युवाहरूलाई धेरै धेरै धन्यवाद। र जति पनि अब यही भिडियोहरू हामीलाई सहयोग गर्न चाहनुहुन्छ उहाँहरूलाई पनि एकदम हामी आभारी छौँ उहाँहरूप्रति। आगामी दिनहरूमा पनि धेरैवटा श्रमदानहरू सबै ठाउँमा गर्ने हामीले दृढ सङ्कल्प राखेका छौँ। यो चाहिँ वडा नम्बर 1बाट सुरुवात भएको छ। अब धेरै ठाउँमा हामीले यो गर्न सक्छौँ। यो के को लागि भन्दाखेरि अघिल्लो भिडियोहरू मेरो हेर्नु होला। अघिल्लो भिडियोहरूमा हामीले खरे खोटिया खोलाले हाम्रो गाउँलाई धनजनको क्षति गर्न लागेको थियो, हाम्रो जग्गा जमिनको क्षति गर्न लागेको थियो। त्यसकारण हामीले त्यो खोलामा चाहिँ बाँध लगाएर, त्यो बाँध मात्रै नभएर अब बाँधलाई चाहिँ फेरि पानीले कटान गर्छ, त्यस कारणले हामीले गर्दाखेरि यो ढुङ्गाको जाली हाल्ने, ड्याम जाली हाल्ने कुरा गरेको थियौँ। अहिले त्यो जाली हाल्ने यहाँ तपाईँहरूलाई देखाउँछौँ है। अब भिडियो क्रमशः हेर्नु होला, भिडियो एकदम खतरनाक छ, श्रमदानको विषयको भिडियो। तपाईँहरू पनि आफ्नो आफ्नो गाउँ आफ्नो ठाउँलाई बचाउनको लागि आफै लागि पर्नु होला। सम्पूर्णलाई के भन्न चाहन्छु भन्दाखेरि, अनि अर्को सन्दर्भ जोड्नु खोजेको कुरा, यो जेनजी हो, उदयपुर गाईघाटलाई लिड गरेर हिँडिरहेको एउटा जेनजी। अब जेनजीले के भन्न चाहन्छ भन्दाखेरि जेनजीहरू चाहिँ अब सक्रिय छन् सबैजना, सबै जेनजीहरूले तोडफोड गर्दैनन्। सक्रिय जेनजीहरू जुन चाहिँ रियल जेनजीहरू छ, त्यो मान्छेहरूले गाईघाट उदयपुर गाईघाटमा तोडफोड पनि गरेको होइन, आगजनी गरेको होइन, चोरी डकैती गरेको होइन। हामी कस्तो खालको मान्छे भन्दाखेरि यो मेरो बायोडाटा, मेरो प्रोफाइलहरू, मेरो व्यक्तिगत विवरणहरू सम्पूर्णले केलाउनु होला अनि हेर्नु होला कस्तो मान्छेले के गरिरहेछ भन्ने कुरा हेर्नु होला। तपाईँहरूले गलत अफवाह नफैलाउनु होला। जेनजीले गर्दा देशमा विद्रोह फैलियो, देशमा आगजनी र लुटपाटका घटनाहरू बढ्यो भन्ने नसोच्नु होला है। रियल जेनजी के हो है, एउटा सक्रिय युवा के हो, नेपालप्रतिको माया, आफ्नो गाउँठाउँप्रतिको माया के हो देखिहाल्नु तपाईँहरूले। मेरो पछिल्लो भिडियोहरू पनि नकटाइकन हेर्नु होला। यहाँ हेर्नु, यहाँ हेर्नुहोस्, देख्नुभयो? ए यहाँ के छ? अभियानकर्ता, अभियानकर्ता हो, अभियानकर्ता, श्रमदानको अभियानकर्ता, सबै कुराको अभियानकर्ता, सबै जहाँ अप्ठ्यारो, जहाँ बाधा छ, जहाँ चाहिँ कष्ट छ, जहाँ चाहिँ भ्रष्टाचार भइरहेछ, जहाँ बेथिति भइरहेछ, त्यस्तो ठाउँमा चाहिँ म जस्तो सक्रिय युवा घर घरबाट, गाउँ गाउँबाट, देश देशबाट उठ्नुपर्छ है। ल अब यति भन्दै यो भिडियो यहाँनिर एन्ड गर्छु। हस् त नमस्कार, जय जेनजी। रोक भाइ, आइज।
हामी नआउनु। हिँड हिँड हिँड। कहाँ तपाईँ हुनुहुन्छ बिचमा? हिँड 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 हिँड। अनि हौ।
कुनामा होइन, कुनामा ठुलै मोबाइल लिएर होइन।
ल तिम्रो फोन।
अहिलेसम्म घरमा कलर गर्दा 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 आयो क्या। यार के कुरा गर्छ यार, हामी जहाँ पनि के अरे केही गर्ने मान्छे हो।
त्यस्तो भन्नु खोजेको होइन। गेन्जी हो।
तँ चाहिँ ल यो त
ल आमा आमा।
मलाई नदेखा न, म त अस्ति पनि
बदला दिदी पर्ने रे।
बिस्तारै ए बिस्तारै।
यसो हेरे पूर्वतिर।
धेरै काम गरेको है।
कहाँ सुतेर बस्नु अहिलेसम्म काम गरेर आएको।
ढुङ्गा छ। अरे ए नमस्ते नमस्ते। अस्ति भागे त आइज, त्यता त अहिले त्यता अगाडि छ, त्यता
ए भुवने मागर।
भयो यता केटा पनि छ। ल अब हामीले यहाँ यो खल्तीको चाहिँ सकिसकेको छौँ ढुङ्गा। अनि अब हामी जाँदैछौँ अर्को ढुङ्गाबाट उठाउनुलाई। अब मेरो केटाहरू पछाडि बसिरहेको छ, यो सब केटाहरू खले केटाहरू हो। यिनीहरूलाई मैले कम दिएको छु पैसा। बा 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 बा।
ल दादा उठाउनु त। कता पठाउनु म?
छिटो आउन, तिमीहरू के रमिता हेरेको?
यसरी यसरी गर्ने, यसरी पल्टाउने क्या मासुलाई।
हामीले के रमिता?
ठिक छ त।
क्यामेराम्यानको फोकस गर। क्यामेराम्यानको पनि
मलाई नदेख्यो भाइरल हुन्छ यो भाइ।
नमस्ते गर्नु त हुन्छ दाइ, पाराको देखाउनु पारा पो उहाँ उहाँ उता
हाम्रो चाहिँ अब एकदम तीव्र रूपमा काम भइरहेछ। अनि माइक बोकिरहेको छु, हातमा पानी बोकिरहेको छु। केटाहरूले चाहिँ अझै तल्लो टोली एउटा ट्र्याक्टरमा अर्को टोली छ। काम व्यापक भइरहेछ काम।
ल आज छोटो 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 मिठो दुई शब्द भन्नु पर्यो। के भइरहेछ आजको सन्दर्भमा? छोटो मिठो दुई शब्द।
आजको सन्दर्भमा भन्नुपर्दाखेरि जे होस् हाम्रो आज श्रमदान भइरहेको छ। यो खोडेरिया खोलाको बाँध कटानबाट चाहिँ आज हामीले यहाँनिर चाहिँ जाली लगाउनको लागि हामीले ढुङ्गा सङ्कलन गर्दैछौँ र आज जाली भर्ने कार्य भइरहेको छ।
धन्यवाद।
नजाउनु त, जाउन पिता माछालाई कस्तो रहेछ अगाडि। यता बस्छ न, यता साइडमा छल्देख हेर्न यहाँ।
हाम्रो पनि आउनु पर्यो होइन। भयो, काट्दै गर्न के छ गर्ने?
रक्सी बिनालाई छिरेर जान छिटो यार। बिके रक्सी बिना मेरो घरमा।
अगाडि बस्नु मजा हुन्छ कि पछाडि?
कसको कसको फोटो खिच्नु पर्यो?
ल ल, ए सुरिन, यता हेर है।
बिके ओइ त 0.5 त 1।
हेर्न। ल ल ल, हेर्न, यता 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 हेर।
ओइ ओइ माछालाई, ओइ माछा अहिले झरो भन रन फेरि कहाँ थिचेको माछाले? अन्त ओ त्यो किन क्लोज हो माछाले? अँ अहिले भत्ता तलतिर गएर माछा माछा त माछाले
ठुलो थिएन यो ब्रेक हो, दुईटा बाङ्ग्राको ब्रेक हो।
फोकस गर म राम्रोसँग।
यहाँ हेर।
खाँदै गरेको भिडियो गर है, फोकेमा पनि गर है।
भिडियो होइन हौ।
फेरि
भिडियो त खिचिसकेको छ।
रडे।
ताते छैन।
पक पक ल। यसले गरिरहेको छ भिडियो।
ठाडो खाले तेर्सो खाले।
पक पक, त्यसो भए पक है। ल अँ।
यो भाइले सब उता सारेको सारे यता पुगाइदिएछ।
बढी ज्यादा।
अङ्कल यो के गर्नुहुँदैछ तपाईँले? यो लक लगाउनु भएको?
लक लगाएको।
ए यो लक लगाउने चाहिँ तरिका यस्तो हो। म त यस्तो त यो एउटैमा सबै खप्टेको थियो। यो
कुण्डी नि यो कस्तो खालको कुण्डी ल्याएको कि यो कुण्डी नै भएन।
कुण्डी भएन? ए तरिका त ए अँ है यस्तो भयो तरिका। ल यो नयाँ जाली रेडी गरेर थपक थपक राख्ने, फुत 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 फाल्ने रहेछ। दिपक सर, आजको श्रमदान राम्रो भइरहेछ,
हजुर सर, आजको एकदम राम्रो भइरहेछ, भव्य सभ्य पनि भएको छ, राम्रो हुँदैछ।
भव्य र सबै भएको छ है। ल धन्यवाद। अब यो नयाँ जाली चाहिँ यस्तो स्लिप भएर आउँदैछ खासमा, तर यो चाहिँ यसरी उत्तानो पार्नु पर्ने रहेछ, कुनैलाई घोप्टो पार्नुपर्ने रहेछ, होइन राजु भाइ? हजुर, बेन्डिङ तार बेगर हुन्छ अरे राजु बाबाले भन्नुभएको। यसरी यसलाई खोल्ने, माइकबाट बोल्नुपर्छ हौ। पहिला यो सक्ने त, पहिला यो सक्ने, पहिला सक्ने। नेपाली हामी। अनि अब यो भर्खर स्टार्टिङको जाली भयो, त्यसपछिबाट यो हाल्दै गरेको जाली यस्तो छ अवस्था। यस्तो भन्दा हाते हात गर्दा सजिलो हुन्छ होइन भने हाते हात। त्यहाँ बस्नु नाना, उहाँ बस्नु, उहाँ बस्नु त। ल ल भुँडी दुख त्यसको छोडिदिए। कसले भनेको भुँडी दुख? रबिनले। ल यसमा हाते हातै हाते हात गर्दा सजिलो हुन्छ। माइजू यसको भुँडी दुख अरे, यसको के जालीको।
कसलाई? हस् हस् खाइ।
ल यो चाहिँ अब रेडी हुन लागेको, यसपछिबाट त्यो बन्दै गरेको, यो भर्दै गरेको, भरिसकेको जालीमा इन्टरलक चाहिँ यसरी हाल्दो रहेछ क्या, टक्क पारेर। अब यो मजबुत भएको छ है यो। अब फाइनली हामीले यहाँनिर गरेको कामहरू, श्रमदानहरू सुरु स्टार्टिङबाटै देखिराख्नु भयो होला। राम्रोसँगले हेरिदिनु होला मेरो भिडियो। मलाई भाइरल जानु छैन, तर मेरो गाउँ बचेको भिडियो, मैले हामीले गरेको श्रमदानको भिडियो चाहिँ अब हालिराख्न पाऊँ। पछि आउने पुस्ताले यत्रो अभियान चलाएर चाहिँ हाम्रो बाउहरूले काकाहरूले यस्तो गरेर रहेछ भन्ने कुरा चाहिँ उनीहरूले देखोस् भन्ने चाहन्छु। सधैँभरि मोबाइलमा रहँदैन यो भिडियोहरू, त्यही भएर मैले चाहिँ यहाँनिर युट्युबमै हाल्नको लागि रेडी गरिरहेको छु। युट्युब, फेसबुक, सामाजिक सञ्जालमा। दामी भएको छ है, दामी भएको छ। ल ल सोल्टिनलाई नमस्कार। ल तपाईँ धेरै राम्रो काम गर्नुहुँदैछ है। ल है ल है, मिलाउनु है मिलाउनु। मामा एउटा जालीमा कति ट्र्याक्टर गयो होला ढुङ्गा? हजुर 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 हजुर, एउटा बराबर एउटा एउटा है, एक बराबर एउटा। ल ल ल, धन्यवाद धन्यवाद धन्यवाद। ल है, आफ्नो छोरी बिचरा कति ज्वरो आएको छ भनेर छोराले अघि मलाई सिफारिस गर्नु आएको थियो। आज त मेरो मम्मीलाई ज्वरो आयो अरे, के के भयो अरे भन्दै आएको थियो घरमा।
यहाँ काम गर्नुलाई म जान सक्दिनँ आज भने म गएर भन्नु पऱ्यो त्यसो भएदेखि भने।
ए है, कति काइदा रहेछ त, कति चलाक रहेछ त त्यो त। अनिस ल घरको काम चाहिँ नगर्नु, यहाँ चाहिँ आएर काम गर्नु ल। यही भन्नुहुन्छ नि त ल घरमा। भुवन
सुरेन्द्र साम्पाङको जरुरत छ यहाँ।
ए ल म आएँ आएँ आएँ। भुवन त चुइगम चाहिँ एक्लै खाएको? चुइगम यो भुवनलाई बोका त रबिन।
कहाँ मै चाहिँ सरी।
ओइ ड्राइभरजी, दिप्सान ड्राइभरजी, हजुरको यो खलासी केटाहरूलाई चाहिँ त्यहाँ टक्कसँगले ढुङ्गासुङ्गामा अब रेडी गर्नु पर्यो के? हजुरहरू रेडी हुनुहुन्छ? ए पल्लो ट्र्याक्टरमा को हुनुहुन्छ ड्राइभरजी?
ड्राइभर
उता बिकिदार उहाँ हेर्नु त, उहाँ टलीमा।
अलिक धेरै मनी चाहियो, मनी चाहिँ अलिक।
ए अलि धेरै चाहियो? ल मनी चाहियो तिमीहरूलाई 500 500 गरी 1000, एउटा गालामा 500, एउटा गालामा 500। ल अब यो अर्को गाडीमा केटाहरू यसरी बसेको छ यहाँनिर है। अब यो केटाहरू हेर त यहाँ के गरेको यो, तिमीहरूले गर्नु खोजेको के भन् भाइ यो?
सुतेको दादा पानी परेर यसरी झुन्डेर जाउँ भनेको क्या दादा यसरी।
बाबा यार, ए के हो तिमीहरूको पारा?
बुढा परेर सुत्ने बानी छैन न।
लु हिँड सबैजना झर, लु हिँड, जालीमा भर्नु हिँड्नु, जाली भर्नु, झर झर झर।
ल अब हाम्रो श्रमदान सकियो। मेरो फोनमा 1% चार्ज छ, हामीले सही पनि गराइसक्यौँ। अब आजको भिडियो यहीँ नै सक्यो। बाई बाई। मेरो फोन अफ भयो। Bye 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 bye.